हेलो, कहाँ हुनुहुन्छ तपाईँहरू?
अङ्कल,
सुचटार हेल्थ पोस्ट कतातिर छ भन्नु त?
खै त्यो माथि सिधै आएको हामी।
भन्नाले त्यो सुचटार पुलबाट सिधै माथि उकालो चढ्नु भएको?
हजुर।
हामी पुगिसक्यो लोकेसनमा।
हाम्रो लोकेसनमा पुगिसक्यो ठ्याक्कै।
त्यो अब ठ्याक्क अब त्यो नानीलाई भनेको नि, यहाँ नानीलाई थाहै छैन। अब त्यो लोकेसन भन्नु न कहाँ हो?
नागार्जुन।
कता यता पाटीचोकतिर हो?
ठ्याक्कै लोकेसन भन्न कतिखेर।
कता हो?
हजुर हजुर।
अङ्कल।
हेलो।
हेलो, सुन्नु भएको छैन? हेलो।
हेलो।
सुन्नु भएको छैन भनेको?
हामी यो आइपुग्यो, हामी लोकेसनमा ट्याक्कै लोकेसन कट्यो, ट्याक्कै कट्यो, कटेर पनि हामी त्यही 3 मिनट जति बढी हिँडिसक्यो।
नै नै, तपाईँहरू त्यो कहाँ हो? यता पाटीचोकतिर हो त्यो पाटीचोक?
कलङ्गीभन्दा माथि डाँडामा।
पाटीचोक?
हजुर हजुर।
पाटीचोक कि शालिग चोक?
हजुर।
पाटीचोक कि शालिग चोक हो?
होइन होइन, माथि माथि शालिग चोक, शालिग कलङ्गीको उताबाट यो माथि आउनेपट्टि चोक आउँछ, चोकबाट सिधै माथि उम्लाउने रहेछ।
त्यही त शालिग चोक त होला नि त्यो, कलङ्कीबाट सिधै माथि आएपछि शालिग चोक।
होइन होइन, यता माथि त्यो डाँडापट्टि झर्ने।
त्यही त डाँडापट्टि। त्यो तपाईँहरू
कलङ्गी चोकबाट अलिकति तलबाट दाहिनेपट्टि मोड्ने बाटो छ नि फर्स्टको।
अँ, मैले बुझेँ, त्यही त शालिग त्यहाँदेखि माथि।
त्यहाँबाट आउने माथिर।
त्यो शालिग चोकमै त हो तपाईँहरू?
हामी माथि पुगिसक्यो, लोकेसनमा पुगिसक्यो।
त्यही त लोकेसन चाहिँ कहाँ हो भने शालिग चोक?
माथि। फार्मेसी फार्मेसी।
के फार्मेसी?
हजुर।
ए तेरि, यो फोन गर्ने पनि त्यस्तै, बस्ने पनि त्यस्तै। आइपुगे छैनन् अरे? कहाँ आइपुग्यो अरे त? तिम्रो साथी कहाँ आइपुग्यो अरे?
दिदी?
अँ।
दिदी त्यो सोधिनँ।
सानो बहिनी हरायो क्या यार, साथीको घर आएको बिचरा, कहाँ लगेर छोडिदिने हो खै।
मेन रोड कहाँ हो?
हँ?
सुचटारको मेन रोड त।
सुचटारको मेन रोड यही हो।
हाइवे के, सुचटारको हाइवे।
सुचटारको हाइवे यही हो त नि। को हजुर हो? ए मिल्दैन नि, ट्राफिकहरू अगाडि थुप्रै छ। 230 हजुर। ए हो, ए मैले त यादै नगरेँ हो नि त। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो नै छु भन्नुपर्छ है। आज पनि सधैँको झैँ म पठाउ राइडमा निस्कि नै सकेको छु है। मेरो आज चाहिँ म शनिबार है, अलिकति ढिला निस्किएको छु। त्यही अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 1:30 भयो। मेरो फर्स्ट राइड चाहिँ अलिक टाढाबाट आएको थियो, जाँदैछु होइन उहाँलाई पिकअप गर्नलाई। तर गुरुङ गाउँ गुरुङ गाउँ भन्छन्, यतै त हो अरे गुरुङ गाउँ है। जस रमाइलो छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन, किनभने चाहिँ अब नयाँ युट्युबरको लागि अलि धेरै नै आवश्यकता परेको हुन्छ साथ सपोर्टको। हजुरहरूले माया गरि नै राख्नु भएको र अझै पनि माया गरिदिनु होला भन्दै हामी भिडियोमा तपाईँहरू भिडियो हेर्दै इन्जोय लिँदै गर्नुहोला। हामी चाहिँ फर्स्ट राइड यतै मात्रदेखि हो मेरो है। ठिक छ, अब आज शनिबार के कस्तो हुन्छ, रमाइलो छ काठमाडौँमा मौसम चाहिँ होइन। अब यत्तिकै बसिराख्यो जाममा परियो भने चाहिँ ऊ होला गर्मी छ, नभयो भने चाहिँ ठिकै छ है काठमाडौँमा मौसमको चाहिँ। आज चाहिँ घाम लागिरहेको ठिक ठिकै छ, गर्मी गर्मी शीतल शीतल कस्तो भनौँ त्यस्तै छ। ठिक छ, मेरो लोकेसन पनि यतै यतै हो है, कतातिर हुनुहुन्छ भन्ने हो। उहाँलाई कन्ट्याक्ट गरिहालौँ। होइन, पठाउ हो।
एसियन पब्लिक स्कुल
हो।
उहाँ जाने? इनड्राइभ भन्न न, पठाउलाई किन पठाउनै भन्नु न। त भयो।
ल भयो।
साथीको घर आउनुभएको? साथीको घरतिर आउनुभएको?
के भन्नुभयो?
साथीको घरमा आउनुभएको भने?
नाइ, मेरो आन्टी अङ्कल।
ए, घर चाहिँ कता हजुरको?
हजुर,
घर चाहिँ कता नि?
घर
अँ, ए सुदूरपश्चिम हो हजुरको घर? उहाँहरूको चाहिँ?
उहाँको
उहाँको पनि उतै? यहाँ रुममा कि?
मेरो अङ्कल आन्टी हो क्या।
नै मैले बुझेँ त्यो त मैले बुझेँ कि, तर के अरे उहाँहरू नि यता रुममा कि घरै यतै भन्ने उहाँहरूको?
खै गाडी लिएर भन्नु
ए ठिक छ ठिक छ। सुदूरपश्चिम कुन ठाउँ?
धनगढी।
धनगढी। मेरो मध्यपश्चिम हो कि। हजुर। के अरे दैलेख सुन्नु भएको नाम? दैलेख नाम सुन्नु भएको?
के नाम?
दैलेख, दैलेख जिल्ला।
दैलेख?
हजुर, हो त्यही जिल्ला हो मेरो।
अँ। ए
म त यतैको होला भन्ने ठानेको थिएँ हजुरलाई। यता के पढाइ?
हजुर, अँ
यता के पढाइ हजुरको? ए बसाइ चाहिँ असन?
हजुर,
बसाइ चाहिँ असन?
त्यही अनामनगर।
अनामनगर? अँ अनामनगर, ठिक छ। कताबाट जाने हामी?
हजुर,
कताबाट जाने?
खै यहीँबाट हिँड्नु न, कलङ्कीबाटै छिर्यो।
कलङ्कीबाट आउनुभयो? अनामनगर भनेपछि त्यो माइती घर छ नि, माइती घर छ नि, माइती घरबाट ठ्याक्कै पछाडि त होला।
हजुर, अँ अँ, त्यहाँबाट नि हुन्छ। अनि त्यो उहाँदेखि जान्छ नि उकालो पुलबाट, मैती पुलबाट, त्यहाँबाट नि सर्टकट।
कहाँ? सेत ए कताबाट जाने त अब? एहे बाटो बन्द रहेछ त। त शनिबार खाली हुनुपर्ने हो नि। यताबाट भित्र हो? हुन्छ हुन्छ। कति भयो यता बस्न लाग्नुभएको?
हजुर,
यता बस्न लाग्नुभएको चाहिँ कति भयो? आमामा धेरै भएछ त। यता हो? के पढ्दै हुनुहुन्छ तपाईँले?
म अहिले चाहिँ ब्याचलर।
हजुर। ए कता हो? सिधा हो? होस्टेल यतै हो नजिकै? ए के अरे कलेज यतै हो? कलेज हो कि होस्टेल? के अरे होस्टेल हो कि रुम हो?
म आफ्नो पार्टनरसँग म्यारिड हो कि म।
ए हो? ए मैले त यादै नगरे हो नि त, मलाई सोध्दै सोधेन।
हजुर,
मैले फेरि सोध्दै सोधेन,
के भन्नुभयो?
मैले सोधेन थाहै, मैले सोधेन, हजुरले भन्नु भएन। अहिले सिधै हो?
अनि यो भित्र
यो भित्र हो? ए कति भयो र उमेर हजुरको?
मलाई अब 24।
24? ए नै मैले अघि हेर्दा यसो हेर्दाखेरि चाहिँ के अरे सिङ्गलै होला जस्तो लागेको थियो र के।
देखिँदैन त। ए ए होइन होइन, 2 इयर्सको हो, यतै यता।
ठिक छ हजुर। ए हुन्छ हुन्छ हुन्छ। लोकेसन के त्यहाँ टिप्दैन हजुरहरूको?
हजुर,
लोकेसन टिप्दैन त्यता? लोकेसन त ए
अँ, के को होस्टेल भन्छ, होस्टेलको नामै बिर्सेँ।
ए हस्बेन्ड पनि उतै हो, सुदूरपश्चिम नै हो घर?
अँ, टिकापुरको।
टिकापुरको? के हो तपाईँहरू साई?
ए
ए
ल यतै रोकिदिनु।
यतै? हुन्छ। 230।
230।
हजुर। यहाँबाट बाहिर निस्किन्छु म त्यो।
अँ, यहाँबाट यस्तो जानु।
ए हुन्छ हुन्छ,
हस्, thank you.
हस् thank you. ठिक छ होइन। अब मैले यो राइड पनि कम्प्लिट गरेँ होइन, राइड कम्प्लिट गरिसकेँ।
अब म यता खोला साइडतिर गएर बस्छु। अनामनगर खोला भन्छ यता है। खोला साइडतिर गएर बस्छु म। त्यसपछि के कताको राइड लाग्छ म हजुरहरूलाई देखाइ नै हाल्नेछु है। यही हो खोला भने है। बाटो बन्द छ? ल बाटो बन्द छ अरे अब है। ल साथी है, मेरो एउटा अर्को राइड आयो होइन। म कलङ्कीबाट आएको अनामनगर, फेरि उता कुलेश्वरतिर गयो के राइड चाहिँ मेरो है। हेरौँ कतातिर हो, यताबाट भित्र हो, जहाँबाट निस्केको थिएँ त्यहीँबाट भित्र रहेछ। अघि नै त्यतै बस्नुपर्ने रहेछ बरु म होइन। आमामामा, तारले त धन्नै माऱ्यो त मलाई आज त। हेत माकुरी एकछिन है, तारले झन्नै झुन्डाइदियो यार। अझै पनि के गरौँ गरौँ भएको छ। तारको यादै नगरेर हिँडेँ कि म। यतै हो हुन त, यताबाट फेरि यता भित्र गएर गल्ली गल्ली। अघि म यहीँबाट फर्केको, यहीँ बसे नि हुन्थ्यो हुन त। ल यतैतिर हो, कता हो मेरो लोकेसन? हेलो, खोइ कतातिर हुनुहुन्छ?
हेलो।
म लोकेसनमा आइसकेको थिएँ।
ए हुन्छ, म हेर्छु है कता हो।
हजुर
के हेर्दै हो त?
के भन्यो के बुझ्दै बुझिनँ। हजुर
गणेश मन्दिर हो कुलेश्वर।
अँ
गणेश मन्दिर मेरो दाजु है।
हुन्छ हुन्छ,
140 रुपियाँ लागेछ है।
अँ हुन्छ।
140 हो अरे गणेश मन्दिर।
यता निस्किन्छ
यहाँ कालिका स्थान निस्किन्छ, यहाँ धमाला डेरी निस्किन्छ, यहाँबाट गएर देखा है धमाला डेरीसम्म जान्छ, यहाँबाट गणेश मन्दिर अनि कालिका स्थान।
होला क्या मलाई। त्रिपुरेश्वरमा चाहिँ यो बाटो चिल्लो गराएछ है, खुसी लाग्यो। यस्तै बनाउनु पर्ने, यतातिर नि सायद बनाउँछ होला, यो आधी आधी त गराइरहेछ होइन। त्रिपुरे यता ठ्याक्कै त्रिपुरेश्वरदेखि टेकुतिर त्यस राम्रो बनाइरहेको बाटो चाहिँ हेर्न सक्नुहुन्छ। बाटो पनि ठुलो मान्ने राम्रो मान्ने है। ठुलो त के हुन्छ, त्यस्तै थियो पहिला नि, यत्रै थियो होला, बढाएको त छैन। तर कस्तो पेलेको होला मासला, सट्टै पेलिन्छ यार। अनामनगरबाट यता कुलेश्वरको ट्रिप लिएर आएको हो। शनिबारको दिन पनि अलिकति उनै छ के यता, यस्तै छैन। यहाँबाट भित्र छिर्ने हो, टेकुबाट रन्काउने यहाँबाट। यस्तै छ है साथीहरू, काठमाडौँ त यस्तै छ होइन। शनिबार भएर अलिक खाली छ, तर रिङ रोडतिर चाहिँ अलिक जाम नै छ अहिले पनि होइन। ठिक छ, महिनाको अन्तिम शनिबार भएर हो क्या हो, सबै बजार बन्द छ त कि शनिबार महिना अन्तिम शनिबार हो यार। ल ठिक छ, लोकेसन पनि यही हो। के गरिरहेको छन् यार। ल ठिक छ, मेरो कुलेश्वरको राइड पनि कम्प्लिट भयो होइन। अब हेरौँ यहाँपछि चाहिँ अब कताको राइड लाग्छ होइन, म कहाँ गएर बसौँ भनेपछि ल माथि त ट्राफिकहरू समातिर आयो क्या हो, त्यो जाउँ र म त्यहाँ गएर अडिन्छु म होइन। ल म फिलहाल एकछिनको लागि यतै बस्छु है। अब हेरौँ अर्को राइड के कताको लाग्छ। ल साथी एउटा राइड आयो है मेरो, हेरौँ। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो। अँ।
ए हुन्छ हुन्छ हस्। अर्को राइड इनड्राइभमा लाग्यो मेरो चाहिँ, कतातिर हो भन्ने हो, कतातिर हो यार प्यासेन्जर पनि मेरो।
हेलो।
कतातिर हुनुहुन्छ? यहाँ त भित्र आउने बाटै देखाएको छैन त।
आउनुभयो? ए त्यहाँभित्र नजानु, त्यहीँ बस्नु।
हजुर,
त्यहीँ बस्नु।
यो एएमबी खाद्य स्टोरको नजिकै हो
यो यहाँ एउटा स्टेसनरी छ, नर्सरी छ नि।
नर्सरी भन्नाले? हजुर हजुर, ए हुन्छ हुन्छ हस्।
हो त्यहीँ।
कुलेश्वर है, बल्खु को हजुर हो? ए
हो, लानु मिल्दैन।
मिल्दैन नि, ट्राफिकहरू अगाडि थुप्रै छ।
त्योसँग फोनै छैन कि।
के गरिदिउँ म बुक गरिदिउँ?
गइहाल्थेँ नि। त्यसो भए त म एक्लै गइहाल्थेँ नि।
तिम्रो ममले अहिले मलाई घरमा छिर्न दिँदैन तिमीलाई।
त्यहीँ बसिरहेको
होइन र, तिम्रो मम पनि पछाडि आउँछ नि अर्को पटक स्विच सर्च गर्दै।
छ नि यहीँ
हत्तेरी,
हिँड्दै आइज।
अलि उता त गएर हेर्नुहोस् त।
म त बस्छु नि त, जानु।
कस्तो ढिला यार। खै नानी थोरै उता थोरै, बल्ल आइपुग्नु भयो अङ्कल। ल बस बस, कता जाने भयो?
हजुर
भयो, यतै हो, यतैबाट जाने हो?
हजुर, कलमपुर जाने, यताबाट जानु मिल्दैन होला।
कहाँ हो म्याप? त्यही भएर कता हो जाने? हिँड्नु त अङ्कल अगाडि, कता हो?
सुचटार।
सुचाटार हो? ए सुचाटार,
सुचटार।
सुचाटार लोकेसन कहाँको छ हेर्नु त? मेरो त अघि यता बल्खुतिर देखाइरहेको थियो क्या। लोकेसन कता हान्नुभएको थियो? सुचाटार हान्नुभएको थियो? मेरो बल्खुमा देखाएको थियो त अगाडि। कहाँ देखाएको छ? कहाँ देखाएको छ भने खोइ ल्याउनु त, यो देखाएकै छैन तपाईँ कहाँ झन्? यो फेरि त्यतै देखाएको छ, यो फेरि त्यतै देखाएको छ। आउनु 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 अङ्कल, पछि पछि आउँदा हुन्छ। मेरो त उता बल्खु देखाएको थियो क्या अघि। सुचाटार पुल छ नि पुल, सुचाटार पुल छ नि पुल, त्यो पुलभन्दा कता हो?
हजुर हजुर, भन्नु अलि अगाडि।
त्यो पुलमा जानै पर्छ हामी सुचाटार पुलमा नि।
हजुर
त्यसो भए हामी यहाँबाट जाऊँ है।
हेल्थ पोस्ट कता छ? सुचटार पुल त यही हो होइन? अब हेल्थ पोस्ट चाहिँ कता छ? यता हो? कतातिर छ? सिधै हो? बहिनी, कतातिर छ, कतातिर? ल, प्यासेन्जरलाई आफ्नो घरै थाहा छैन एउटा। अच्छा, प्यासेन्जरलाई घरै थाहा भएन बिचरा। सुचटार भनेको बाफल आइपुगेँ म। अब हेल्थ पोस्ट कता छ खै? कता हो बहिनी?
सुचटारको मेन रोड कहाँ हो?
हँ?
सुचटारको मेन रोड त।
सुचटारको मेन रोड यही हो।
हाइवे के, सुचटारको हाइवे।
सुचटारको हाइवे यही हो त नि। हेल्थ केयर त यो लेखेछ। तिमी ठ्याक्कै कहाँ हो भन त। बहिनी, तिमी ठ्याक्कै कहाँ हो भन्नाले त्यो घर हो तिम्रो?
होइन, म साथीको घर।
साथीको घरमा आएको अहिले?
अँ।
साथी चाहिँ को, पछाडि भएको साथी?
होइन।
ल, कता कता जस्तो पहिला कहाँ भनेको थियो लोकेसन?
सुचटारको मेन हाइवेबाट अनि के भन्छ, हेल्थ पोस्टमा आऊ भनेको।
सुचटारको मेन हेल्थ पोस्टमा त के ऊ न होला, के अरे हस्पिटलहरू भने चाहिँ पल्तिर नेसनल छ। तिम्रो साथीलाई फोन गर त।
नम्बरै थाहा छैन मलाई दिदीको।
नै, त्यो अघि तिमीसँग।
त्यो दिदीको नम्बरै थाहा छैन।
मसँग छ त।
हजुरको नम्बर हाल्नु।
ल, एकैछिन है, लौ त। अब भाइ, प्यासेन्जरले नै हराएपछि म कहाँ जानु?
हेलो, काट्यो, फोनै काट्यो।
फोनै काटिदियो।
त्यो चाहिँ कहाँ गयो?
ल, कुरा गर।
हेलो, हेलो, हजुर कहाँ हुनुहुन्छ? हजुर कहाँ हुनुहुन्छ? के भन्छ त्यो सोफियाको नम्बर छैन हो, त्यो पठाउनु त।
सँगै होइन ऊ आउने? ऊ पनि त्यही तिम्रै साथी र उसको साथी एउटैको घरमा आएको अहिले?
होइन, म दिदीको घरमा आएको, अनि दिदी र म चाहिँ मेरो साथीलाई भेट्न आएको।
ए, तिमी उसको घर आएको, ऊ चाहिँ ऊ र तिमी फेरि यता साथीकोलाई भेट्न आएको? हत्तेरी, कहाँ जाने त बुनु अब? झरौँ है एकछिन उभियौँ। हेल्थ पोस्ट मैले त कहीँ देखेन। म मेरो बस्ने पनि फेरि यहीँ मासतिर हो। आइपुगे छैनन् अरे उनीहरू? होइन नि, आइपुगे छैनन् अरे।
कहाँ आइपुग्यो अरे त
हजुर
तिम्रो साथी? कहाँ आइपुग्यो अरे?
दिदी दिदी त्यो त सोधिनँ होला।
अँ सानो बहिनी हरायो क्या यार, साथीको घर आएको बिचरा, कहाँ लगेर छोडिदिने हो खै। हेलो,
हेलो।
कहाँ हुनुहुन्छ तपाईँहरू?
अङ्कल,
सुचटार हेल्थ पोस्ट कतातिर छ भन्नु त?
खै त्यो माथि सिधै आएको हामी।
भन्नाले त्यो सुचटार पुलबाट सिधै माथि उकालो चढ्नु भएको?
हजुर,
हामी पुगिसक्यो भने लोकेसनमा
लोकेसनमा पुगिसक्यो ठ्याक्कै।
त्यो अब ठ्याक्क अब त्यो नानीलाई भनेको नि, यहाँ नानीलाई थाहै छैन। अब त्यो लोकेसन भन्नु न कहाँ हो,
नागार्जुन।
कता यता पाटीचोकतिर हो?
ठ्याक्कै लोकेसनमा न कति।
कता
हजुर हजुर।
अङ्कल
हेलो
हेलो, सुन्नु भएको छैन? हेलो,
हेलो।
सुन्नु भएको छैन भनेको?
हामी यो आइपुग्यो। हामी लोकेसनमा ट्याक्कै लोकेसन कट्यो, ट्याक्कै कट्यो, कटेर पनि हामी त्यही 3 मिनट जति बढी हिँडिसक्यो।
नै तपाईँहरू त्यो कहाँ हो? यता पाटीचोकतिर हो? त्यो पाटीचोक,
कलङ्गीभन्दा माथि डाँडामा।
पाटीचोक,
हजुर हजुर
पाटीचोक कि शालिग चोक?
हजुर।
पाटीचोक कि शालिग चोक हो?
होइन होइन, माथि माथि शालिग चोक, शालिग कलङ्गीको उताबाट त्यो माथि आउनेपट्टि चोक आउँछ, चोकबाट सिधै माथि उम्लाउने रहेछ।
सुइटटार सालिङचोक कहाँ हो? हो उता
त्यही त शालिग चोक त होला नि, त्यो कलङ्कीबाट सिधै माथि आएपछि शालिग चोक।
होइन होइन, यता माथि त्यो डाँडापट्टि झर्ने जस्तो कि
त्यही त डाँडापट्टि
सालिङचोक हो।
त्यो तपाईँहरू।
कलङ्गीबाट, कलङ्गी चोकबाट अलिकति तलबाट दाहिनेपट्टि मोड्ने बाटो छ नि फर्स्टको,
अँ मैले बुझेँ, त्यही त शालिग त्यहाँदेखि माथि त्यो शालिग चोकमै त हो तपाईँहरू?
त्यहाँबाट आउने माथितिर। हामी माथि पुगिसक्यो,
शालिग
लोकेसनमा पुगिसक्यो।
त्यही त लोकेसन चाहिँ कहाँ हो भने शालिग चोक
सुइटटार सालिङचोक कहाँ हो?
माथि फार्मेसी फार्मेसी।
के फार्मेसी?
हजुर।
ए तेरि यो फोन गर्ने पनि त्यस्तै, बस्ने पनि त्यस्तै।
सुइटटार सालिङचोक। सालिङचोक बल्ल याद आयो।
शालिग चोक भन्नुपर्छ नि। ल बस।
के गर्दै कति
ए तेरि काठमाडौँकै मान्छेले यसरी बाटो हराउनु लाग्यो नि त। त्यही यार,
समृद्धि।
तिम्रो होइन, तिम्रो त्यो को साथी हो?
अँ ए जा ल ल, म त के भन्छ समृद्धिको घर अगाडि छु, आइज नि त, म त्यहीँ रोकिरहेको छु।
त्यो लिन आइरह।
यहाँ रहेछ लोकेसन। अनि तिमीलाई त थाहा रहन्छ लोकेसन। अनि
होइन, मैले बिर्सेँ कि सुइटटार हाइवे भन्न थालेँ।
सुचटार हाइवे त त्यही त हो नि, त्यहाँबाट सिधै आयो भने बाटो त छ, तर त्यहाँबाट ब्लक गरे आज बाटो बनाइरह।
ओए दिदीलाई दिदी हरायो हरायो।
न भाडा दिनु छ न के छ। ओहो, यस्तो प्यासेन्जर कहिले पाउँछ? मैले पाउँछु। ल है साथी, बाटो हराउने। हजुर कहाँ माथि?
यहाँ पैसै भएन, दिदी हुनुहुन्थ्यो अनि यसको दिदी माथि जानुभएछ अर्को पठाउ लिएर, निजसँग छ अरे पैसा, एकचोटि माथि हिँड्नु।
अँ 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 माथि कहाँ?
हेल्थ पोस्ट अगाडि कति छ?
उतै हेल्थ पोस्टमै हो।
10 मिनट अगाडि कति हो?
2 मिनट नै लाग्दैन।
ल ल ल
हो, मलाई त आज खुब घुमाऊ है। अझ फेरि म अगाडि जाने, एकजना त बस। कस्तो मान्छेहरू छ, दुइटा हिँडेर मैले माथि। एकजना त बस, एकजना त बसेर हिँड, म कहाँ जाने,
पर्दैन, सिधै हिँड्नु न, हामी अगाडि अगाडि।
मलाई ढिला हुन्न। कस्तो प्यासेन्जरहरू छ यार, छ्यात्तेरी यार, दिमाग खराब यार। यस्तो पनि हो। अब के गर्नु, अलि ठुलो भएको भए त थर्काउनु हुन्थ्यो। ट्याब्लेट खाएर दिमागै नभए जस्तो गरिदिने हिँडिदिने, दिमाग खराब हुन्छ नि अलिकति यार। अब पैसा लिन पनि माथि आउनु पर्ने, पुऱ्याउन पनि भन भनी जानुपर्ने। म आजलाई यति नै गर्छु ल, दिमाग खराब भइसक्यो।
दीक्षालाई सिधै दीक्षाकोमा जानु न। दीक्षाको त त्यही त हो नि। अनि दीक्षाले हामीलाई त्यसलाई पो भेट्नु हुन्छ त, हामीलाई भेट्न भइहाल्छ नि।
पैसाको के गर्ने भने
त्यही त अनि पैसा
यहीँ बसेको गर्नु, म दीक्षासँग पैसा मागेर ल्याइदिन्छु।
कति भयो नानी? भन्ला 1.5-2 घन्टा हुन लाग्यो त। म कुलेश्वरदेखि यहाँ आउनु त 1.5-2 घन्टा लाग्दैन रहेछ त।
भने
मैले त हेल्थ पोस्टै भने हो है। मैले अझ तँलाई लोकेसनको स्क्रिनसट समेत आफै पठाएको गरेर नि।
यिनले मलाई त्यो देखाइदियो त मलाई, यो म त यहीँ पार्टी चोक बस्ने मान्छे, मलाई त थाहा हुन्छ नि त यहाँ कता हो भने।
ए हजुर यहीँ बस्नुहुन्छ?
मेरो यहाँ बिदारी ग्राउन्ड हो मेरो,
लौ न लौ लौ लौ।
यता बस्ने भए त थाहा। उनले सुचाटार भने, सुचाटारदेखि अनि त्यसपछि सुचाटारदेखि अलि अगाडि हिँड्नु भने, अनि त्यसपछि उता बाफलतिर लग्यो।
भनेको हाइवेमा आऊ भनेको तैँले ल्याएर
अनि मैले हेल्थ पोस्ट भनेको थिएँ नि त।
त्यो त हेल्थ पोस्ट। अनि म त त्यो त
मैले भनेको यसलाई, मैले भने होइन त हजुरलाई हेल्थ पोस्ट भन्दै।
हेल्थ पोस्ट मात्रै भन्यो, यता सुचाटारदेखि यता हाइवेतिर भने उता बाफलतिर देखाएँ, उता के
हाइवे
त्यही त अन्त
सीतापाइलातिर देखाएँ के। सीतापाइलातिर देखाएपछि सीतापाइलातिर लानु पऱ्यो थाहा भएको मान्छेलाई।
समातेर
त्यता लग्यो, त्यता लगेर त होइन बिर्से यिनी पनि उहाँ पारेर हेरिरह्यो।
म नि बिर्सेर एकछिन उहाँ पो
अनि त्यो दाइ अङ्कललाई फोन गर्छु, अङ्कल पनि त्यस्तै कुरा गर्छन्, त्यो अर्को बहिनी पनि त्यस्तै त्यस्तै कुरा गर्छन्, त्यो दुइटै थाहै नहुने त। आउनु त त्यो शालिग के अरे कलङ्कीदेखि कति भयो हिँडेको?
1 घन्टा अगाडि हो हिँडे।
त्यही त्यो के भन्छ सारिङ चोकको अगाडि। गर्मी भयो, दिदी पनि हरायो।
100 रुपियाँ हो दाइ।
म अहिले दिदी भेटेपछि दिन्थेँ।
1 घन्टादेखि डुलाइ डुलाइ।
ए यहाँ हराउनु त आज त आज जस्तो त कुरै राम्रो बुझ्दैनन् तिनले, कुरै बुझ्दैनन् कि तिनले, न तिनले कुरा बुझ्छन् न त्यो अर्को त्यो पठाउवालाले कुरा बुझ्छ।
अघिदेखि
फलानु लोकेसनमा छु भनेपछि त लोकेसनमा गर्नुपर्छ नि, खा जस्तो जस्तो मान्छु म त।
लोकेसन पठाइदिए हाम्रो घर।
अलिक टाठो बाठो हुन्छ नि, केही छैन नि, गएँ दाइ म। यस्तो पनि मान्छे हुन्छ। अहिले बल्ल आयो। यस्तो हावा यार, यस्तो प्यासेन्जर त मलाई जिन्दगीमा परेको पनि थिएन होइन, कहिले पर्दा पनि नपरोस् भनेको छु मैले त यार। कमसेकम फोन गरेपछि यो ठाउँ ऊ ठाउँ भनेपछि थाहा हुन्छ होइन। 1.5 घन्टा भयो क्या त्यो कुलेश्वर भने त यहीँ नजिकै नि, 2 किलो 2.5-3 किलोमिटर होला, त्यहाँभन्दा बढी छैन। त्यहाँबाट यहाँ आउनलाई, यहाँ आएर कुर्नलाई लोकेसन थाहा नभएर यस्तो पनि हुन्छ। म त आज राइडमा पनि निस्किनँ अहिले त वाक्क लागिसक्यो अलिकति यार। यसो हुन्छ, अत्तो पत्तो छैन, ठिक छ। अब यस्तै नै भयो होइन। तपाईँहरूमा चाहिँ अब यस्तै छ है।
ठाउँमा पठाउ इनड्राइभ यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ भन्न सकिँदैन। हजुरहरू भिडियो के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ के कस्तो लाग्यो त्यस्तै नै कमेन्ट गरिदिनु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, सपोर्ट दिँदै गर्नु होला, माया गर्दै गर्नु होला। आजको भिडियो त यस्तै नै भयो है। अब आउने दिनहरूमा के अलि अब सिक्दैछु, के अलिकति राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु भन्दै अब हामी आजलाई यति नै गरौँ है।